नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि हिमालय अनलाइन टिभीको विशेष श्रृङ्खलाका साथमा उपस्थित भएको छु म हरि दुलाल। हामी हिमालय अनलाइन टिभीको पर्दा मार्फत विभिन्न कला, साहित्य, सङ्गीत क्षेत्रमा मात्रै नभएर आफ्नो भूमिबाट परदेशमा जीविकोपार्जन गर्न आउनुभएका विविध नेपालीसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने हामी नेपाली सङ्गीत र नेपाली सङ्गीत क्षेत्रमा लागिरहेको एकजना साधकका बारेमा कुराकानी गर्नेछौँ र हिमालय अनलाइन टिभीको स्टुडियोमा आज हामीले एकजना नेपाली सङ्गीत क्षेत्रका एक हस्तीलाई निम्ति आएका छौँ। हामीले यो कार्यक्रम युनाइटेड अरब इमिरेट्स युएईमा रहेर तयार गरेको कुरा यहाँहरूलाई थाहा नै छ। विगत लामो समय युएईमा नै बसेर नेपाली सङ्गीत क्षेत्रलाई पनि अगाडि बढाइरहनु भएका व्यक्तित्व र अहिले चाहिँ होइन म नेपाली सङ्गीत क्षेत्रमा नै केही गर्छु भनेर स्वदेशमै गएर अनवरत रूपमा नेपाली गीत सङ्गीतमा लागिरहनु भएका त्यस्ता व्यक्तित्व युएई आउनुभएको छ र यही मौका छोपेर आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ नन्दु राई र उहाँसँगको कुराकानी प्रस्तुत गर्छौँ र उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लाग्छौँ। हिमालय अनलाइन टिभीको यस विशेष प्रस्तुतिमा यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
कस्तो छ नेपाली साङ्गीतिक यात्रा, कसरी चलिरहेको छ?
नेपाली साङ्गीतिक यात्रा अब एउटा कलाकारको हिसाबले भन्नुपर्दा चाहिँ सुरुवातदेखि अहिलेसम्म एज अ कन्टिन्यू भएर दिइरहेको छु होइन। जुन आफूले जस्तो सकेसम्मको मेहनत, दर्शक श्रोताको मायाले अझै बढी जिम्मेवारी थपिँदै गइरहेको छ, त्यो हिसाबले नै अहिले बढिरहेको छु अहिलेसम्म।
अलिकति विगततिर जाउँ, धनकुटाबाट नै एउटा बिस्तारै सङ्गीतको आफ्नो एउटा वात्सल्य अगाडि बढ्दै गर्दाखेरि सुरुवात भयो अथवा होइन धनकुटाबाट राजधानी आउनु पर्यो अथवा अन्य क्षेत्रमा आउनु पर्यो र सङ्गीत करियर स्टार्ट गर्नु पर्यो?
सुरुमा भन्नुपर्दा सानोदेखि नै अलिकति गीत सङ्गीतमा मोह भएको मान्छे। त्यतिखेर अहिले जस्तो त सबै प्रविधिहरू थिएन, रेडियो नेपाल सुनिन्थ्यो, रेडियो नेपालको गीतहरू हुबहु गाउने त्यो सिस्टमले चाहिँ पछि म पनि कुनै टाइममा चाहिँ होइन रेडियोतिर गाउन सकिन्छ कि भन्ने त्यो टाइपले चाहिँ आइरहेको अवस्थामा चाहिँ सुरुमा रेडियो नेपाल धनकुटामा त्यस्तै भर्खर मात्रै खोलेको थियो सुर्खेत प्रसारण, अनि त्यसपछि रेडियो नेपाल धनकुटा खोल्दाखेरि चाहिँ त्यहाँ पनि गाउने मौका एउटा रेडियो नेपालको चौतारी जस्तै त्यहाँ क्षेत्रीय सङ्गम भन्ने खोलिरहेको थियो, त्यो हिसाबले चाहिँ हामीले गाएर त्यहाँदेखि स्टार्टिङ भयो भनौँ न। त्यहाँदेखि चाहिँ काठमाडौँ
त्यहाँबाट सुरुवात गर्नुभयो, तर एल्बम नै रेकर्ड गरेर निकाल्नको लागि त काठमाडौँ नै आउनु पर्यो होला।
काठमाडौँ आएको। काठमाडौँ पछि चाहिँ एल्बमहरू लगभग 2005 I think त्यो समयमा चाहिँ एउटा गरौँ न त भन्ने टाइपको होइन। सुरुमा अलिकति एउटा के भन्छ कोस एउटा तपाईँले नरिवल फोडे जस्तो कस्तो टाइपको हुन्छ त्यसमा अलिकति अनुभव पनि गरियो अनि साथीहरू त्यस्तै भेटघाट भएको कारणले चाहिँ
भनेपछि रहर तपाईँलाई पनि थियो कि एउटा एल्बममा मेरो पनि स्वर होस्, ती गीत सङ्गीतहरू रेडियोमा बजुन् र रेकर्डिङ स्टुडियोमा गएर म पनि गाउँ भन्ने त्यो चाहना चाहिँ कहिले पुरा भयो, कसरी जुर्यो त्यो चाँजो पाँजो?
त्यो एक्चुअली अब कुनै पनि काठमाडौँ सुरुमा आउँदा त अब गीतै गाउँछु भनेर आएको, तर भनेको जस्तो नआउँदो रहेछ। त्यो आएर पनि धेरै सङ्घर्ष, धेरै धेरै सङ्घर्ष भयो, धेरै ग्याप पनि भयो, जति सोचेको जस्तो सजिलो थिएन काठमाडौँ आइसक्दाखेरि।
सङ्घर्ष गर्नु पर्यो त्यहाँ पनि।
त्यसपछिबाट पहिलोचोटि मैले एल्बम गर्नुभन्दा अगाडि चाहिँ त्यस्तै टाइम लगाएर मैले चौतारी कार्यक्रममा पनि हाम्रो पाण्डव सुनुवार दाइ त अहिले हुनुहुन्न होइन, उहाँहरूको टाइममा चाहिँ हाम्रो राम थापा हजुर उहाँहरू हजुर त्यहाँ पनि गइयो।
उहाँ त बितिसक्नुभयो। युक्त गुरुङ पाण्डव सुनवार हुँदाखेरि चौतारी कार्यक्रम जहाँ लोकगीत र लोकसङ्गीतको एउटा सबैको चौतारी थियो, त्यहाँ जानुभयो।
हजुर, दुई तिनचोटि त्यहाँ पनि मजाले गाइयो। त्यसपछि चाहिँ झन् अलिकति थप ऊर्जा मिल्यो। अनि रेडियो नेपालको आधुनिक प्रतियोगिताहरू पनि एकचोटि म भाग लिएको थिएँ, दोस्रो सेकेन्ड राउन्डसम्म पुगेको थिएँ, थर्ड राउन्ड चाहिँ आफ्नै शब्द सङ्गीतमा, अनि त्यही भएर ब्याक भयो पछिबाट चाहिँ।
तपाईँको खास गरी दुईवटा एल्बमहरू आए, पूर्वेली र नन्दुजी, खास गरी तपाईँका दुईवटा एल्बमहरू आए, एउटा पूर्वेली लोकदोहोरी गीत यो लाइदेऊ माया जिन्दगीमा रहेको थियो, अर्को चाहिँ सुसेली एल्बम पनि निकाल्नु भएको छ।
हजुर हजुर
र खास गरी लोकगीत सङ्गीतबाट स्टार्ट गर्नुभएको हो आफ्नो गायनको यात्रा चाहिँ?
हजुर। खास भन्नुपर्दा कस्तो भने स्पेसली मेरो बेस चाहिँ क्लासिकल नै हो होइन, म आधुनिक बेसकै मान्छे, आधुनिक नै सिकेँ पनि गीत सङ्गीत सिक्दाखेरि। तर सुरुमा चाहिँ अब अलिकति हामी पूर्व बेसको मान्छेलाई चाहिँ लोकगीत अलिक सजिलो टाइपको पनि हुने र लोकगीत फ्लेभर पनि आउने। त्यो टाइममा चाहिँ लोकगीत पनि त्यो जमानामा एक्चुअली चाहिँ लोकगीतै चलिरहेको थियो कि माहौल नेपालको जुन चाहिँ लोकदोहोरी एकदमै जस्तो कि पूर्वमा सम्झिन चाहन्छु उहाँहरू हाम्रो महेश बुढाथोकीको गीतहरू, तुलसी त्यस्तो टाइपको एकदम चल्नुहुन्थ्यो।
माहौल नै एकदमै लोकदोहोरी गीत, लोकगीत थियो। काफलगेडी कुटुकेहरू त्यति बेला आउँथे।
त्यसपछि हामी पनि गरौँ न त भन्ने हिसाबले अनि म गीतहरू पनि कोर्छु होइन, त्यही भएर आफ्नै शब्द सङ्गीतमा मैले गरेको थिएँ। त्यतिखेर जुनमा चाहिँ साथ दिनुभयो त हाम्रो आबा मुकालम नाना एकदम त्यतिखेर एकदम फेमस हुनुहुन्थ्यो, रामचन्द्र काफ्लेज्यू।
हुन त राजेशपाल राईले पनि गाउनुभएका धेरै लोकगीतहरू हिट छन् होइन।
हजुर हजुर।
अब ठिकै छ, जस्तो अब गीत सङ्गीतमा लाग्नुभयो, आजसम्म कतिवटा गीतहरू सङ्ख्यात्मक रूपमा रेकर्ड गर्नुभयो?
अहिलेसम्म टोटली मेरो त्यस्तै 15-16 भयो होला हिजोको सङ्गीत। अनि अरू भाइहरूले पनि मैले दिइरहेको छु जुन चाहिँ मेरो आफ्नै शब्द कम्पोजमा त्यो भाइहरूले रेकर्ड गर्ने क्रमहरू जारी छ।
15-16वटा गीतहरू रेकर्ड गर्नुभयो
अब नेपाल फर्किने बित्तिकै म फेरि दुई तिनवटा गीतहरूको पनि उयोहरू अफर आइरहेको छ, त्यसपछि त्यो टर्न गर्छु।
गर्नुहुन्छ। अब सङ्ख्यात्मक रूपमा कति गीत गाइयो भन्दा पनि कस्ता गीत गाइयो र कति गीतहरू चाहिँ स्तरीय कालजयी गीतहरू रहे भन्ने कुरा महत्त्वपूर्ण होला।
हजुर।
तपाईँका गीतहरू मैले पनि व्यक्तिगत रूपमा केही गीतहरू सुनेको छु, अब दर्शकहरूले पनि हेर्नुभएको होला। के रहेछ सङ्गीतमा बुझ्दाखेरि, सङ्गीत चाहिँ के हो खास, सङ्गीत के रहेछ, कस्तो पाउनुभयो?
सङ्गीत अहिलेसम्म 10-12 वर्ष, लगभग 15 वर्ष भयो। यसको अन्तरालमा चाहिँ कस्तो भने अब सङ्गीत बिनाको जीवन अधुरै छ। कुनै पनि प्रायः अब गीत सङ्गीत मन नपराउने मान्छे कमै होला संसारमा होइन। र पनि यो एउटा मलाई लाग्छ म चाहिँ एउटा मोह अथवा भन्छ नि एउटा के भन्छ तपाईँहरूको सङ्गत के कुनै पनि सिगरेट चुरोट खाने मान्छेले एउटा नखाइ तलतल लागेको जस्तो हामी चाहिँ गीत सङ्गीतमा लागिसकेको मान्छेलाई चाहिँ
सहजै छोड्नलाई यसबाट अलग रहन सकिन्न भने मैले अझै भन्न खोजेको जस्तो झन् बुझ्यो झन् गहिरो भनेको जस्तो तपाईँ सङ्गीतमा आएर हाम फालेपछि होइन यो त बुझ्नुपर्ने, यो त एकदमै भास्ट रहेछ, एकदमै क्षेत्र त ठुलो रहेछ भन्ने लाग्यो कि होइन?
अलग रहन सकिँदैन एकदमै।
हिजो जस्तो गाह्रो होला, अप्ठ्यारो होला सङ्गीत भनेको त ओहो भन्ने सोच्नु भएको थियो, त्योभन्दा चाहिँ सहज पाउनुभयो।
हजुर। होइन, गीत कस्तो भने सुरुमा आउँदाखेरि अब जुनै क्षेत्र पनि सजिलै लाग्छ एक्चुअली। जब गीत सुन्दाखेरि अरूले हो म पनि गाउन सक्छु टाइपको हुन्छ। जब भित्र छिरिसकेपछि झन् यो सङ्गीत भनेको यस्तो भास्ट चिज हो, तपाईँ जति सिक्नुहुन्छ उति गाह्रो गाह्रो चिजहरू एउटा अभिभार थपिँदै जान्छ। त्यही भएर अझै पनि झन् मैले धेरै सिक्नुपर्ने छ होइन। जस अलिअलि गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा चाहिँ एउटा दुइटा इँटाहरू थप्ने काम चाहिँ भर्खर गर्दैछु जस्तो लाग्छ, अझै धेरै सिक्नुपर्ने छ।
धेरै सिक्न बाँकी छ। अब केही गीत पनि सुनौँ न तपाईँ यहाँ आइसकेपछि होइन, रेकर्डेड गीतहरू त सुनौला, तपाईँको वास्तविक आवाजबाट पनि हामी केही गीतहरू सुनाउँछौँ, तपाईँलाई अनुरोध गर्छौँ सुरुवातमा एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ। हजुर। सुरुमा चाहिँ म त्यही मेरो फर्स्ट एल्बम के जुन चाहिँ मैले रेडियो नेपालमा फर्स्ट टाइम गाउन सफल भएको थिएँ, हजुर, त्यो गीत म सुनाउँछु।
गाउनु भएको थियो त्यो गीत सुनाउनुहुन्छ? हुन्छ, हामी सुन्छौँ।
मेरो त्यो सोलो आफ्नै शब्द सङ्गीतमा पूर्वेलीबाट।
हुन्छ, एक टुक्का सुनाइदिनुहोस्।
भेडटारको डाँडै डाँडा घाँस काटेको, भेडटारको डाँडै डाँडा घाँस काटेको, पाथी भएर मन्दिरैमा बाचा बाँधेको, बिर्स्यौ कि माया बाचा बाँधेको। धन्यवाद।
निकै नै मिठो स्वर। अब मौलिक नेपाली गीत सङ्गीतहरू, नेपाली माटो, नेपाली एउटा कला संस्कृतिको एउटा छुट्टै अनुपम एउटा नमुना हाम्रो बिचमा छ।
हजुर
नेपाली गीत सङ्गीतहरू अहिले जुन बाटोमा हिँडिरहेका छन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ कि साँच्चै राम्रा नै गीत सङ्गीतहरू, साँच्चै नेपाली माटोको आवाज बोकेका, ढुकढुकी बोकेका गीत सङ्गीतहरू नै बजारमा आइरहेका छन् कि होइन, जुन नेपालको सुगन्ध हुनुपर्थ्यो गीत सङ्गीतमा त्यो नभएर चाहिँ हामी अलि बढी तडक भडक गीत सङ्गीतहरूमा लागिरहेका छौँ, अहिलेको पुस्ता लागिरहेको छ भनौँ अझ।
हजुर। हुन त अब सङ्गीतको कुनै पनि भाषा र अब भनौँ न भाषा कुनै पनि हुँदैन भन्ने जस्तो होइन, गीत सङ्गीत आफ्नो आफ्नो तरिकाको छ। अहिले चाहिँ कस्तो छ भने अब बेसिकली चाहिँ अब हाम्रो वेस्टर्न टाइपमै गइरहेछ होइन, अब फेसनदेखि लिएर गीत सङ्गीत सबै चिज। तर मलाई चाहिँ के लाग्छ भने त्यस्तो गीतहरू पनि गाउनुपर्छ, हामीले पनि सिक्नुपर्छ, तर आफ्नो मौलिकतालाई चाहिँ जोगाउनु हाम्रो पनि कर्तव्य, त्यो चाहिँ अवश्य पनि।
जोगाउनु पर्छ।
किनभने हामी जत्रो समुद्रमा पुगे पनि हामी सानो कुवाबाट त समुद्र बन्ने हुन्छ, त्यो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन।
एकदमै
मेरो मान्यता चाहिँ त्यो हो।
जोस गीतमा मौलिकता चाहिँ नमरोस् भन्ने कुरा।
हजुर, एकदमै।
तपाईँ दुबई अर्थात् युएई बस्नुभयो, कति वर्ष बस्नुभयो?
हजुर। लगभग म लगभग 10 वर्षै बसेँ।
यहाँ हुँदा पनि गीत सङ्गीत नेपाल आउँदा जाँदा यता रेकर्ड गर्न सक्रिय नै हुनुहुन्थ्यो तपाईँ?
एकदमै यहाँ भन्नुपर्दा चाहिँ अहिलेसम्म म तपाईँले कुरा उठाइहाल्नु, त्यसमा म प्लस के जोड्न चाहेँ भने विशेष गरी यहाँको thank you so much म के भन्न चाहन्छु भने एउटा नन्दु राई भन्ने इस्टाब्लिस भनेको दुबईदेखि जति नेपालमा चाहिँ त्योभन्दा धेरै चाहिँ यहाँबाट विभिन्न सङ्घ संस्था, हाम्रो इनास आर्टिस्ट ग्रुप टिमदेखि लिएर अनि हाम्रो सरहरू हुनुहुन्छ होइन, सबैकोले चाहिँ म एकदम हृदयबाट आभार भन्न चाहन्छु, जुन चाहिँ उहाँले प्लेटफर्म पनि दिनुभयो होइन, त्यो हिसाबले चाहिँ अगाडि बढ्ने मौका पाइयो। त्यो नै सबभन्दा ठुलो कुरा मेरो एउटा एज अ नर्मल लेबर भिसामा आएको मान्छेलाई।
भनेपछि यहाँ भएका नेपालीहरूले पनि विभिन्न कार्यक्रमहरू गर्दाखेरि, अन्य विविध गर्दाखेरि तपाईँ एउटा कलाकारको रूपमा तपाईँलाई दिनुपर्ने सम्मान, तपाईँलाई दिनुपर्ने स्थान चाहिँ उनीहरूले दिए र त्यहाँ तपाईँ अलिकति फुल्ने मौका प्राप्त गर्नुभयो।
हजुर अवश्य भने, किनभने संस्था र कलाकार भन्ने एउटा सिक्काको दुईवटा पाटा जस्तै हुन्छ।
त्यो चाहिँ कति वर्ष जस्तो?
लगभग मैले 7मा आएपछि म 8देखि स्टार्ट गरेँ, त्यसपछि कन्टिन्यू नै भयो।
8-10 वर्ष।
जस्तो अग्रपङ्क्तिमै रहेर सङ्घ संस्थामा काम पनि गरियो र बिजी पनि भयो। त्यही रूपमा त्यसकै सफलस्वरूप मैले पनि आफ्नो पाइला चाल्दै गएँ र उहाँहरूको साथ सपोर्ट।
अब चाहिँ गीत सङ्गीतमा नेपालमै बसेर केही गर्छु भनेर फर्कनु भयो कि होइन, परदेश भनेको विदेश भनेको यस्तै रहेछ भनेर फर्कनु भयो?
हजुर अब कस्तो टाइममा म एक्चुअली मान्छेले के पनि सोच्नुपर्छ, आफ्नो जिन्दगी, आफ्नो उमेर, टाइम चाहिँ अलिकति आफू आफ्नो बारेमा आफूले निर्णय गर्न सक्यो भने चाहिँ सजिलो जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ म नेपाल फर्केको हो र गीत सङ्गीतमा मेरो पाटो मेन गीत सङ्गीत भएको कारणले कमाउने, फ्यामिलीलाई म्यानेज गर्ने भनेको त त्यो अब जसले पनि गरेर हुन्छ, त्यो एउटा एज अ नर्मल पब्लिकले पनि गर्छ होइन, गर्नु पनि पर्छ। तर अब गीत सङ्गीतमा रहेको मान्छेले चाहिँ धेरैको सजेसन पनि पाएँ, तपाईँले यहाँ बसेर भन्दा नि अब स्वदेशमा गएर आफ्नो केही पनि गर्नुपर्छ होइन, त्यो हिसाबले चाहिँ हजुर त्यही भएर पनि त्यो हिसाबले म एउटा भित्री मनसायले पनि अब मुलुकमा गएर पनि आफ्नो देशमा गएर केही गर्नुपर्छ र अझै अब टाइमहरू पनि सीमित छ, त्यो हिसाबले चाहिँ गर्नुपर्छ भनेर म फर्केको।
सङ्गीत क्षेत्रमा केही गर्नुपर्छ भनेर। अहिले चाहिँ यहीँका विभिन्न कार्यक्रमहरू जसले आयोजना गर्छन् उनीहरूलाई चाहिँ नन्दुजी तपाईँको यहाँ माग छ, तपाईँका गीत सङ्गीतहरू सुन्न श्रोताहरू लालायित छन्, आउनुहोस् भनेर अनुरोध गरेर तपाईँ प्रस्तुति दिनका लागि यहाँ आउनुभएको छ।
हजुर
केही दिन अगाडि तपाईँको एउटा साङ्गीतिक कन्सर्ट कार्यक्रम थियो, कस्तो रह्यो?
हजुर अस्ति हजुर त्यसको लागि चाहिँ म विशेष गरी हाम्रो आयोजना गर्नुहुने हाम्रो राजेश पाण्डे भाइलाई thank you so much भन्न चाहन्छु। उहाँले नेपालबाट हामीलाई मगाउनु भयो र एउटा नन्दु राईले पनि एउटा त्यस्तो ठाउँ चाहिँ जस डिजर्भ गर्छ भन्ने टाइपको त्यो हिसाबले चाहिँ बोलाउनु भयो। र त्यो बेलामा ताराबक्स लिम्बू अनि त्यसपछि रिया श्रेष्ठ डान्सरसँग हामी आएको थियौँ। त्यो हिसाबले डिजर्भ गरेर नि त अहिले बोलाउनु भयो, त्यसको लागि thank you so much. र
हुन त अब नेपालको सङ्गीतको कुराकानी गर्ने भनेदेखि आर्थिक रूपमा अर्थसँगै अलिकति जोडिन्छ।
हजुर
हामी जति पनि गीत सङ्गीतमा लगानी गर्छौँ यो बालुवामा पानी खन्याए सरह नै भएको छ।
हजुर
अहिले भनेको अलिकति युट्युबबाट त्यो पनि राम्रो भ्युवर्स भएको आधारमा भिडियो बनाउनु भएको खण्डमा तपाईँलाई केही रकम आउन सक्छ, होइन भने पहिलाको जस्तो अडियो बिक्ने, भिसिडीहरू सिडीहरू बिक्ने, त्यसै गरी सिआरबिटी र पिआरबिटी जाने यो प्रक्रियाहरू सबै ठप्प नै भएको छ होइन। कलाकारका लागि एउटा साङ्गीतिक कार्यक्रम र विभिन्न प्रोग्रामहरूमा उनीहरू जान्छन्, उनीहरूको लागि नै एउटा राम्रो आर्थिक स्रोत चाहिँ अहिले छ। आगामी बाटो भविष्य चाहिँ कस्तो देख्नुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रको? के तपाईँले यसलाई नै टिकाइराख्न सक्छ? पूर्णकालीन रूपमा तपाईँ सङ्गीत क्षेत्रमा नै काम गर्न सक्नुहुन्छ नेपाली म्युजिक इन्डस्ट्रीको अबको अगाडिको बाटो?
हजुर
किन भन्दा तपाईँ त विदेश छोडेर उता नै सुनौलो भविष्य देखेर जानुभएको छ।
अब त्यस्तो त हुँदैन नेपालको सिचुएसनमा, किन एउटा मार्केट पनि धेरै सानो छ, जसरी हाम्रो छिमेकी देश इन्डियाको र हाम्रो नै दाँच्ने हो भने पनि त्यो हिसाबमा चाहिँ अब हामीभन्दा अग्रपङ्क्तिका सिनियर कलाकारहरू पनि अहिलेसम्म गीतै गाएर त औँलामा गर्न सक्ने मात्रै होइन, बाँच्न सक्नुभएको छ। त्यो हिसाबले चाहिँ मलाई कस्तो लाग्छ भने जुन चाहिँ हाम्रो अहिले सबै पाइरेसीदेखि सबै हाम्रो अग्रज भनौँ न हाम्रो सङ्घ संस्था खुल्नु भएको छ गीत सङ्गीतको, उहाँले म्यानेज गर्दै जानुभएको छ। त्यो हिसाबले अब भविष्यमा त्यस्तै चुहावट र सबै अब भनौँ जुन चाहिँ हाम्रो सिआरबिटी जस्तै एफएमबाट बज्ने गीतहरू पनि जस्तो त्यहाँबाट हामीले चार्ज दिनुपर्ने छ जुन चाहिँ अरू देशमा लागु छ त्यो चिजहरू सबै।
भनेपछि रेडियोहरूले पनि रोयल्टी, त्यो नेपालमा पनि केही रेडियोहरूले अहिले त्यसको सुरुवात गरिसकेका छन्, त्यो तपाईँले भन्नुभयो होइन?
हजुर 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 हो त्यस्तो चिज कन्टिन्यू भयो अवश्य। र यो पनि छ कि हाम्रो नेपालको अब एसियाकै क्रेजमा नेपालमा एकदम गीत सङ्गीतमा लाग्ने मान्छे धेरै छन्। त्यो हिसाबमा अलिकति कम्पिटिसन गरेर अलिकति हाई लेभलमा आउन सकियो भने चाहिँ केही गरिन्छ जस्तो लाग्छ। र पनि अब नगरे पनि कन्टिन्यू गरिन्छ, जस आफ्नो पनि गरिन्छ।
आत्मसन्तुष्टिको लागि पनि, किन भन्दा यसबाट केही आउला भनेर गरिने कुरा नै होइन सङ्गीत भनेको, होइन?
होइन हजुर
हुन्छ, ठिकै छ। दर्शकवृन्द, आज हामीले नन्दु राईसँग कुराकानी गरिरहेका छौँ। उहाँ हुनुहुन्छ नेपाली सङ्गीत क्षेत्रमा लागिरहेको एकजना साधक, जसले नेपाली गीत सङ्गीतहरूलाई ढुकढुकीमा राखेर गीत सङ्गीतमै जिन्दगी छ, भविष्य छ भनेर लागिरहेको छ। सङ्गीत भनेकै त्यस्तै एउटा चिज हो। र अब फेरि कुराकानीको क्रमलाई नै हामी निरन्तरता दिन्छौँ। जस्तो नन्दुजी, तपाईँको अहिले एउटा गीत चर्चामा छ, I love you. यो शब्द त सधैँभरि चर्चामै रहन्छ, तपाईँको यो गीत भएपछि अहिले झनै चर्चामा छ।
हजुर हजुर।
I love you भित्र के छ?
I love you चाहिँ खास त्यस्तो उयो छैन, मैले फ्युजन चाहिँ पुरानो एउटा मुभी टाइपको गाना मैले गाना टाइपकै मैले कम्पोज गरेको हो। तर त्यसमा चाहिँ अब एउटा लभ सङ हो, रोमान्टिक लभ सङ, जस्तो अहिलेको सबै भनौँ न टिनेजरदेखि सबैको फ्लेभर टाइपको मैले एउटा बनाएको छु। त्यो हिसाबमा समग्र हाम्रो भिडियोदेखि लिएर अब हाम्रो अर्जुन घिमिरे कान्तिपुर टिभीको हुनुहुन्छ, उहाँलाई पनि thank you so much, उहाँले एउटा राम्रो भिडियो क्रिएसन गरिदिनु भयो होइन। त्यसपछि हाम्रो भाइब क्रिएसनको हाम्रो परशुरामजी, उहाँले मार्केट गरिदिनु भयो, उहाँले त्यसपछि एकदमै thank you so much दिन चाहन्छु। र नर्मली त्यो एउटा के भन्छ क्याची टाइपको भएर पनि सबैले रुचाइदिनु भयो होइन।
सुनौ न कस्तो रहेछ एक टुक्का।
हुन्छ, थोरै म सुनाउँछु। जवानीमा पिरतीको रङ्ग छ, चारैतिर खुसी उमङ्ग छ, फुल र भमरको मेला छ, चखेवा र चखेवीको खेल छ, बस्तीमै मलाई मन परेपछि, बस्तीमै मलाई मन परेपछि। I love you, I love you, love you too, love you too. धन्यवाद।
युवा पुस्ताले अलिकति रुचाउने खाले गीत सङ्गीत गर्नुभएको रहेछ। यो गीतका लागि पनि सफलताको शुभकामना छ तपाईँलाई।
हजुर, धन्यवाद।
अब के छ त आगामी दिनमा कस्ता कस्ता गीत सङ्गीतहरू ल्याउने सोचाइमा विचारमा हुनुहुन्छ? अलिकति अब लोकगीत जस्तो क्लासिकल गीतहरू पनि आधुनिक फ्लेभरका गीतहरू पनि गरियो भन्ने लाग्ला।
हजुर,
आगामी दिनमा चाहिँ अझै आफ्ना सोचाइ चाहिँ कस्तो छ?
आगामी दिनमा नि तपाईँको कुरामै म एउटा कुरा जोड्न चाहेँ। यो चाहिँ हाम्रो जुन I love you सँगै अस्ति भर्खरै हाम्रो नमस्ते ट्राभल र सङ्गीत फिल्म्सले गर्नुभएको हजुर म्युजिक भिडियो अवार्डबाट हामीले हजुर त्यसबाट अवार्डेड हुन पायो, उहाँलाई हृदयबाट नमस्कार धन्यवाद दिन चाहन्छु।
युएमा नै भएको दोस्रो म्युजिक भिडियो अवार्डमा
त्यसपछि उहाँ साथसाथै फिमेल क्याटेगोरीमा चाहिँ रेखा घिमिरेजीले जित्नुभएको थियो। त्यसकै बाबुजी चाहिँ हामीलाई यहाँ करामा स्थित इन्डियन स्टुडियो 9बाट हामीलाई एउटा गीतको भिडियो प्लस रेकर्डिङको अवसर मिलेको थियो। त्यो चाहिँ हिजो भर्खरै हामीले रेकर्ड गरेर सम्पन्न भएको छ।
रेकर्ड पनि गर्नुभयो। बधाई छ यहाँहरू सम्पूर्ण टिमलाई नै।
हजुर, धन्यवाद छ। त्यसपछि हामी योभन्दा अगाडि मैले हाम्रो पूर्ण गुरुङ एकदमै उहाँ किडनीको दुइटै हजुर त्यसको लागि मैले
मृगौला पीडित हुनुहुन्छ उहाँ, एरेन्जर पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ।
उहाँलाई उहाँको सहयोगको लागि मैले रसल खेमामा इनासको आयोजनामा एक नन्दुरा एक सुसेली साँझ एकल साँझ पनि गरेको थिएँ मैले। त्यसबाट हामीले उठेको रकमहरू उहाँले केही मात्रामा हामीले हेल्पको लागि गरेको थियौँ।
निकै राम्रो काम, उहाँको
त्यसको लागि हामीले विशेष सम्झिन चाहन्छु राम तामाङ सरलाई, उहाँलाई एकदमै उहाँकै सपोर्टमा भएको थियो।
सहयोग गर्नुभयो।
अनि अब भविष्यको लागि चाहिँ त्यही अब यो गीत भर्खर हिजो रेकर्डिङ भयो, त्यसपछि अब हाम्रो भिडियो पनि यहीँ बन्ने भन्ने कुरा भइरहेछ, जस बकाइदा त्यो हाम्रो कानुनी रूपमै, किनभने त्यो बकाइदा स्टुडियोहरूको आफ्नो उयोहरू छ होइन, त्यो हिसाबमा चाहिँ त्यसपछि अरू गीतहरू फेरि कन्टिन्यू गर्ने हजुर
गरि नै रहनुहुन्छ। हुन्छ, हामी अन्त्यतिर छौँ। के भन्नुहुन्छ श्रोता दर्शकहरूलाई जसलाई आजसम्म नन्दु राई बनाउनु भयो र अझै पनि उहाँहरूले नै बनाउनु हुनेछ होइन? किनभने श्रोता दर्शक भनेका भगवान नै हुने एउटा कलाकारका लागि, के भन्नुहुन्छ उहाँहरूका लागि?
हजुर हजुर। कलाकार र दर्शक भनेको बिच एकदम नङ मासुको जस्तो सम्बन्ध हुन्छ। त्यही भएर चाहिँ अब बिना दर्शक कलाकारको पनि अधुरो हुन्छ। त्यही भएर चाहिँ तपाईँलाई जति अहिले माया गरिदिनु छ त्यो माया अझै पनि बढ्दै सपोर्ट दिँदै जानु होला। अहिलेको विभिन्न टेक्नोलोजीको छ, युट्युब छ, जस्तै फेसबुकदेखि लिएर हरेक तपाईँको फिडब्याकहरू दिनु होला। मेरो नयाँ गीत आउन लागेको छ रेखा घिमिरेसँग, को हो को हो तिमी भन न भन्ने गीत अवश्य तपाईँले रुचाइदिनुहुन्छ भनेर मलाई लागेको छ। र भविष्यमा पनि मेरो गीत सङ्गीतहरू अझै मलाई माथि अभिभार थपिएको छ, झन् अझै त्यसमा टेवा पुऱ्याउनलाई तपाईँले साथ यसरी दिँदै जानु होला, त्यही भन्न चाहन्छु दर्शक श्रोतालाई।
त्यही भन्नुहुन्छ। हुन त मैले अन्तिममा तपाईँलाई सम्बोधन गर्न लगाइसकेँ।
हजुर
आफ्नो गीत त जहिले पनि गाइन्छ, तर कहिले कहिले हृदयबाट एउटा आउने गीत हिजो बच्चा हुँदादेखि रेडियोमा आएकोदेखि लिएर अन्यत्र आइरहन्छ नि, हामी गुनगुनाउँछौँ नि।
हजुर हजुर हजुर
त्यस्तै तपाईँले अत्यन्तै धेरै गुनगुनाएको, तपाईँलाई व्यक्तिगत रूपमा पनि मनपर्ने कुनै एउटा त्यस्तो स्रष्टाको गीत, जो गीत तपाईँलाई व्यक्तिगत रूपमा नि धेरै मनपर्छ, त्यो गीत सुनाइदिनुहोस् छोटो।
हुन्छ। म चाहिँ अब त्यतिर बेसिकली नेपाली तारातिर हामी भिड्ने बेलामा त्यो त्यहाँ त्यो टाइममा चाहिँ हामीले धेरै भनौँ अग्रज भक्तराज नारायण गोपालकै गीतहरू गुनगुनाउँ। त्यो मध्ये चाहिँ म एउटा भक्तराज आचार्यकै गाना सानो गुनगुनाउन चाहन्छु। त्यति नहोला, त्यस अब मिस्टेक भनेको माफ दिनु होला।
हुन्छ सर।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा। धन्यवाद।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको आगामी साङ्गीतिक यात्रा अझै सुखद रहोस्।
धन्यवाद। तर सम्पूर्ण हेरिराख्नु भएको हिमालय अनलाइन टिभीलाई पनि बोलाइदिनु भयो, यस्तो टाइम मौका दिनुभयो, एकदम thank you so much हृदयबाट। र हाम्रो विशेष क्यामराम्यान दामोदर सर र तपाईँलाई पनि हिमालय अझै तपाईँको एपिसोड अझै बढ्दै जाओस्, यही छ शुभकामना तपाईँहरूलाई।
हस् हस् हस्, धन्यवाद सर।